चितवन 3 को चुनावी कम्पन। अघि अघि सोभिता, पछि पछि रेणु। चितवनको राजनीतिमा मात्र नभई देशैभरि विकासप्रेमी नेत्रीका रूपमा आफ्नो परिचय स्थापित गरेकी रेणु दाहाल यतिबेला आफ्नै निर्वाचन क्षेत्रमा अप्रत्याशित चुनावी दबावमा देखिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले सुरुवाती चरणदेखि नै अग्रता लिइरहँदा महानगरमा विकासको बाढी ल्याउने रेणु दोस्रो स्थानमा खुम्चिनुले धेरैलाई स्तब्ध र भावुक बनाएको छ। भरतपुरको हरेक टोलमा चिल्ला सडक पुर्याएकी र विकासका ठूला सपनाहरू बाँडेकी रेणु किन पछि परिन् भन्ने प्रश्न अहिले चितवनका चिया पसलदेखि राजनीतिक वृत्तसम्म चर्चाको विषय बनेको छ। समर्थकहरू भन्छन्, रेणुले विकास त गरिन्, तर सायद जनताले यसपटक विकाससँगै नयाँ अनुहार र फरक राजनीतिक शैलीको खोजी गरे। विकासभन्दा समयको क्रेज देखेर मतदाताले सोभितालाई मतदान गरेको अनुमान गरिएको छ।